दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हो भने पहिलोपटक पनि कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनु सबैभन्दा पहिलो खबरतर्फ लागौँ। नेकपा एमाले ध्वस्त हुने देखिएको छ। नेकपा एमालेका नेता भीम रावलले एका बिहानै निकै कडा फैसला गर्ने घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच यता पूर्व उपमहासचिव घनश्याम भूषालले पार्टी परित्याग गरेसँगै एकल सिफारिस भएका पूर्व उपाध्यक्ष भीम रावललाई टिकट नदिएपछि आसामका 40 जना जिल्ला नेताहरूले सामूहिक राजीनामा दिएका छन्। अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्रको अन्तरसङ्घर्षमा फरक मत राख्ने नेताहरूलाई टिकट वितरणमा निषेधको नीति लिएपछि नेकपा एमालेमा असन्तुष्टि चुलिएको छ भने भटाभट नेताहरूले राजीनामा दिन थालेका छन्। पूर्व उपमहासचिव समेत रहेका घनश्याम भूषालले पार्टी परित्यागको घोषणा गरेसँगै पूर्व अध्यक्ष समेत रहेका भीम रावल आइतबार बिहानसम्म अन्तिम निर्णय गर्ने तयारीमा रहेको छ। भीम रावल र भूषालले पछिल्लो समयसम्म पनि अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै आलोचना गर्दै आएका छन्। तल्ला कमिटीबाट उम्मेद्वारका लागि नाम सिफारिस भए पनि उनीहरूले टिकट नपाएको अवस्था रहेको छ। महासचिव शङ्कर पोखरेल र उपमहासचिव विष्णु रिमालको सहयोगमा अध्यक्ष केपी शर्मा ओलीले टिकट वितरणको अन्तिम निर्णय लिएका हुन्। अध्यक्ष ओलीले टिकटमा निषेध गरेका पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीको क्षेत्रीय कमिटीले आसाम 1बाट एकल उम्मेद्वार सिफारिस गरेको थियो। भीम रावललाई टिकट नदिएको भन्दै क्षेत्रीय कमिटीका अध्यक्ष प्रकाश शाहसहित 40 जना जिल्ला स्तरीय नेताले पार्टी नै परित्याग गरेको घोषणा गरेका छन्। भीम रावलको साटो सिफारिस नै नभएका पूर्व माओवादी पृष्ठभूमिका झप्पट बोहरालाई टिकट दिएको छ। सुदूरपश्चिम सरकारका पूर्व मन्त्री बोहरा तत्कालीन नेकपा विभाजन हुँदा माओवादीतिर नगएर एमालेमै बसेका थिए। रावलको ठाउँमा कृष्णप्रसाद जैसी उम्मेद्वार हुन नचाहेपछि बोहरालाई नै टिकट दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको परिवारबाट तीनजना चुनावी मैदानमा उत्रिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको परिवारबाट तीनजना चुनावी मैदानमा उत्रिएका छन्। प्रचण्ड अहिले गोर्खा 2बाट चुनाव लड्ने तयारीमा छन्। प्रचण्ड चितवनबाट यसअघि निर्वाचित प्रचण्डले त्यहाँ असुरक्षित भएपछि गोर्खा लागेका हुन्। गोर्खामा समेत काङ्ग्रेसकी माधवी भट्ट बागी उम्मेद्वार उठ्ने निश्चित भइसकेको छ। प्रचण्डकी बुहारी बिना मगर कञ्चनपुर क्षेत्र नम्बर 1बाट गठबन्धनको उम्मेद्वार छिन्। उनी खानेपानी मन्त्री समेत भइसकेकी छिन्। प्रचण्डले आफ्ना कान्छा ज्वाइँ जीवन आचार्यलाई समेत प्रदेश सभाको टिकट दिएका छन्। उनले मोरङ क्षेत्र नम्बर 6 कबाट टिकट पाएका हुन्। माओवादी आन्दोलनमा खासै योगदान नभएका आचार्य पहिले काङ्ग्रेस समर्थक रहेका थिए। उनी 2074 को निर्वाचनमा वाम गठबन्धन हुँदा समेत काङ्ग्रेसका उम्मेद्वार चुमन नारायण दबरासँग पराजित भएका थिए। दबरार अहिले काङ्ग्रेसको प्रतिनिधि सभाको समानुपातिक सूचीमा रहेका छन्। यसैबीच दर्शक महानुभावहरू, मोरङको क्षेत्र नम्बर 4बाट माओवादीका अमनलाल मोदी र 5बाट शिवकुमार मण्डल उम्मेद्वार भएका छन्। मोरङको क्षेत्र नम्बर 1 कबाट कुशल लिम्बू र 2 को कबाट गणेश उप्रेती समेत टिकट पाएको जानकारी प्राप्त भएको छ। प्रचण्डको परिवारबाट 3 जना चुनावी मैदानमा होमिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले गोर्खाको विकासका लागि अर्थविद र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चुनावी जुगलबन्दी गर्न प्रस्ताव गरेका छन्। उनले शनिबार राति एक ट्विटर गर्दै यस्तो प्रस्ताव गरेका हुन्। उनले गोर्खालाई विकास र समृद्धिको नमुना बनाउनका लागि वाग्ले र प्रचण्डको चुनावी जुगलबन्दी हुनुपर्ने बताएका छन्। उनले विकास योजना निर्माण गर्ने र व्यवस्थापन कार्यान्वयन गर्ने क्षमताको संयोजन वाग्ले र प्रचण्डमा रहेको बताउँदै यसबारे गम्भीर भएर सोच्न समेत उनले आग्रह गरेका छन्। उनले भनेका छन्, मित्रहरूलाई अन्यथा लाग्दैन भने गोर्खामा प्रचण्ड र स्वर्णिम वाग्लेको चुनावी जुगलबन्दी गर्दा कसो होला? गोर्खालाई विकास समृद्धिको नमुना बनाउने हो भने विकास योजना निर्माण गर्ने र व्यवस्थापन कार्यान्वयन गर्ने क्षमताको संयोजन हुनैपर्छ। यी दुई व्यक्तित्वमा ती गुण छन्, गम्भीर ढङ्गले सोचौँ, डाक्टर बाबुराम भट्टराईले बताएका छन्। मित्रहरूलाई अन्यथा लाग्दैन भने गोर्खामा प्रचण्ड र स्वर्णिम वाग्लेलाई नै यसपालिको चुनावमा जिताउन र गम्भीर ढङ्गले सोच्न आग्रह गरेका छन्। दर्शकबिन यसैबीच पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले मनोमानी ढङ्गले चल्न थालेपछि नेकपा एमालेका शीर्ष नेतादेखि स्थानीय नेताहरूले समेत भटाभट पार्टी छाड्न थालेका छन्। यसैबीच नेकपा एमालेको केन्द्रीय अर्थ तथा योजना विभागका सचिव योगेन्द्र साईले पार्टी परित्याग गरेको घोषणा गरेका छन्। नेकपा एमाले कर्णाली प्रदेश कमिटिको सदस्य समेत रहेका साईले एक प्रेस विज्ञप्ति जारी गर्दै नेकपा एमाले परित्याग गरेको घोषणा गरेका छन्। उनी घनश्याम भूषाल निकट मानिन्छन्। दैलेखको नेकपा एमाले राजनीतिमा बौद्धिक छवि बनाएका साई दैलेख निर्वाचन क्षेत्र नम्बर 2 खबाट प्रदेशसभाको उम्मेद्वारका लागि सिफारिस भएका थिए। यद्यपि उनले टिकट पाउन सकेनन्। घनश्याम भूषालको एमाले परित्याग र टिकट नपाएको झोकमा साईले पार्टी छोडेको नेकपा एमाले स्रोतले दावी गरेको छ। प्रदेश योजना आयोगका पूर्व सदस्य समेत रहेका साईले विज्ञप्तिमा भनेका छन्, एमालेमा राजनीतिक फरक विचारप्रति देखिएको चरम असहिष्णुता र निषेध, एकलौटी मनमौजी निर्णय, इमान्दार र सोझा कार्यकर्तालाई पाखा लगाई चाटुकार र आसेपासेलाई पार्टी स्थान दिनेदेखि अझ पछिल्लो अवधिमा कमरेड भीम बहादुर रावल र घनश्याम भूषालमाथि साधिएको चरम पूर्वाग्रह जस्ता क्रियाकलाप एक लोकतन्त्र पार्टीको जीवनमा कल्पना गर्न नसकिने विषय उनले बताएका छन्। यस्तै विधि असङ्गतिपूर्ण क्रियाकलाप र पूर्वाग्रही सोचका कारण मैले नेकपा एमाले नेतृत्वमा विवेक, चिन्तन र स्वतन्त्र भाव हराएको महसुस गरी आजको दिनदेखि नेकपा एमाले परित्याग गरेको उनले घोषणा गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मङ्सिर 4 गते हुने आम निर्वाचनका लागि उम्मेद्वार दर्ता आज रहेको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनका लागि प्रत्यक्षतर्फको उम्मेद्वार दर्ता आज हुँदैछ। उम्मेदवारी दर्ताका लागि बिहान 10 बजेदेखि 5 बजेसम्मको समय दिइएको छ। निर्वाचन कार्यतालिका अनुसार आज मनोनयन दर्तापछि सोमबार उम्मेद्वारको विरोधमा उजुरी दिने तथा 24 गते सोमबार र 25 गते मङ्गलबार मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ गरी निर्णय गर्ने तालिका रहेको छ। यस्तै असोज 25 गते उम्मेद्वारको नामावली प्रकाशन गर्ने र असोज 26 गते उम्मेद्वारको नाम फिर्ता लिने तथा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने एवं उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने गरी तोकिएको बताइएको छ। उम्मेदवारी दर्ताको काम निर्धारित समयभित्रै गर्न निर्वाचन आयोगले आग्रह गरेको छ। शनिबार आयोगले गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रमुख निर्वाचन आयुक्त दिमेश कुमार थपलियाले निर्वाचन कार्यक्रम परिवर्तन गर्न सुझाव आए पनि आयोगले पूर्वनिर्धारित कार्यक्रममा परिवर्तन नगर्ने बताएका थिए। स्थानीय तहको निर्वाचन समानुपातिक तर्फको उम्मेदवारी दर्ताका लागि 2 दिनको समय दिए जस्तै प्रत्यक्षतर्फको उम्मेदवारी दर्ताका लागि पनि समय बढाउन माग गरे पनि आयोगले समय थप नगर्ने उनको भनाइरहेको छ। विगतमा 2 दिन उम्मेदवारी दर्ता गर्ने समय दिँदा पनि दलहरू दोस्रो दिनको अन्तिम समयमा आएर उम्मेदवारी दर्ता गर्ने गरेको आयोगको अनुभव रहेको बताउँदै निर्वाचन आयोगसम्म समय सार्ने अवस्था नरहेको उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रतिनिधि सभा निर्वाचनका लागि चितवन 2बाट उम्मेदवारी दिने भएका छन्। आगामी मङ्सिर 4 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनका लागि उनले चितवन 2बाट चुनाव लड्ने भएका छन्। पार्टी निकट स्रोतका अनुसार रवि लामिछानेले आज आइतबार उम्मेदवारी दर्ता गराउन चितवन जाने भएका छन्। यसअघि चितवन 3बाट चुनाव लड्ने चर्चा रहेका उनी 2बाट चुनाव लड्ने भएका छन्। चितवन 2बाटै सत्तारूढ दल गठबन्धनको तर्फबाट उमेश श्रेष्ठको पनि उम्मेद्वार रहने भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उम्मेदवारी दर्ताका लागि आज बिहान नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं जनयुद्धका सहयोद्धा डाक्टर बाबुराम भट्टराईसँग गोर्खा प्रस्थान गरेका छन्।
डाक्टर बाबुराम भट्टराईकै प्रस्तावमा गृह जिल्ला चितवन निर्वाचन क्षेत्र नम्बर 3 छाडेर गोर्खा उक्लिएका प्रचण्ड त्यहाँ भट्टराईको निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य निर्वाचन लड्न लागेका हुन्। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले आज उम्मेदवारी दर्ता गर्न भनेको छ। त्यसैका लागि प्रचण्ड डाक्टर बाबुराम भट्टराईसँग गोर्खा लागेका हुन्। जीवनको अन्तिम कालखण्डमा सहकार्यको नयाँ अध्याय थालिएको जानकारी दिँदै डाक्टर बाबुराम भट्टराईले सबैसँग साथ र सहयोगका लागि अपिल गरेका छन्। गोर्खा 2 बाट क प्रचण्ड कमरेड प्रचण्डको उम्मेदवारी विधिवत प्रस्तुत गर्न सँगै गोर्खातिर लागि डाक्टर भट्टराईले पुरानो तस्बिरसहित सामाजिक सञ्जालमा लेखेका छन्। उहाँका दिवंगत पिता र हाम्रा सकुशल जीवित पिताको आशीर्वाद लिएर जीवनको अन्तिम कालखण्डमा सहकार्यको नयाँ अध्याय थालनी गरियो। सबैको साथ र सहयोगको अपेक्षा छ, डाक्टर बाबुराम भट्टराईले भनेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमाले परित्याग गरेका नेता घनश्याम भूषालले आसन्न प्रतिनिधि सभा निर्वाचनको लागि रूपन्देही निर्वाचन क्षेत्र नम्बर 1 बाट स्वतन्त्र उम्मेदवारी घोषणा गरेका छन्। गठबन्धनका दलको समर्थनमा उनले उम्मेदवारी दिन लागेको भूषालले बताएका छन्। आइतबार बिहान आफ्नै निवास रूपन्देहीको तिलोत्तमामा पत्रकार सम्मेलन गरी उम्मेदवारी घोषणा गरेका हुन्। गठबन्धन दलका माओवादी केन्द्रको भागमा परेको रूपन्देही 1मा नेता घनश्याम भूषाललाई समर्थन गर्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तयार भएपछि उनले स्वतन्त्र उम्मेदवारी घोषणा गरेको भूषालले बताएका छन्। स्वतन्त्र उम्मेदवारी दिएको भए पनि गठबन्धनका दलले उनलाई सहयोग गर्ने सहमति भएको नेता घनश्याम भूषालले बताएका छन्। नेता घनश्याम भूषालले भने चुनाव चिन्ह भने तय भइ नसकेको बताएका छन्। माओवादी अध्यक्ष प्रचण्डले आफूलाई सघाएर उम्मेदवारीमा समर्थन गरेको प्रति उनले प्रचण्डलाई धन्यवाद पनि दिएका छन्। तत्कालका लागि स्वतन्त्र नै भएर निर्वाचनमा लाग्ने बताउँदै नेता घनश्याम भूषालले आफू वाम एकताको प्रयासमा लागिरहेको बताएका छन्। निर्वाचनपछि कुन दलमा जाने भन्ने बारे भने उनले केही पनि नखुलाएको अवस्था रहेको छ। नेता घनश्याम भूषालले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमा व्यक्तिवादी हाबी भएको र पार्टीको नीति सिद्धान्त अनुसार ओली चल्न नसकेको आरोप समेत लगाएका छन्।